जाँडो
म त
ल मार त, ल मार न त, मार, ल मार त,
ए त्यस्तो होइन,
के गर्नु सर, म हान्नु के गर्नु
हान, ल हान त, हान
त्यो हात लगाउने होइन नि, हात
होइन
न, ल हान त।
लगाएर दिलको ड्राइभरले ओए
ढुङ्गाले म पनि टाउको फुटाइदिन्छु, विचार गर्ने फेरि।
त्यो ढुङ्गा नफुटाउ,
होइन सर, के यसले यति बोल्छ, बरु म हस्पिटलमा गएर खुट्टा हात खुट्टा भाँचेर लगेर उपचार गरिदिन्छु।
लु भाँच त, भाँच त।
त्यस्तो हुँदैन।
म त कसम होला त्यो फोन गर, ले म फोन गरिदिन्छु, ले
ए तपाईँले त एक दिउँ
किन गर्छस्, किन जान दिँदैनस्, के गर्छस्?
त्यो कहीँ पनि यसको बानी यही हो।
यस्तो गरेर घोचिदिनु भएको त रन्डीलाई चाहिँ यस्तोबाट घोचिदिनु भएको, अगाडि घोचिदिनु भएको, अगाडि घोच्यो, कहाँ घोचिन्छ
कहाँनिर घोच्यो? कहाँ घोच्यो अनि घोचेको कहाँ घोचियो त? कुन ठाउँमा? अनि कसको
भने पैसा। अनि दुईजना गयौँ, अनि गएपछि अनि उहाँले के भन्नुभएको थियो, घर घरेडी यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, मेरो कुरा सुन्नु न,
चौतारामा? बाबा म तँसँग सक्दिनँ, म सबै म सक्दिनँ बाबा, म खुट्टा ढोक्दिनँ, म तँसँग म बोल्न सक्दिनँ भयो,
यता आउनु न, यहाँ आउनु न,
किन भाग्नुहुन्छ
म त्यो नगर्ने।
यहाँ आउनु,
अब त भयो, जति मेरो खर्च भयो भयो सक्यो, हटा।
बस्नु न, बस्नु।
2 लाख 3 लाख सक्यो, अब घर घर पनि सक्यो, तेरो लागि सबै थोक गरेको मान्छे सकिन्छ गरेको छ।
अनि त्यसपछि एक दिन मान्छे पनि सक्यो, यस्तै प्यारा गरिस् भने मान्छे पनि सकिन्छस्।
4 भाइ छोरा छ, एउटा छोरी छ, तैँले जन्माएको होस्, राखेर हुर्काएर ल्याउनु, तैँले पाउँछ, म पनि पाउँछु।
हो देख, पाए भने
ल हो
यहाँ आउनु न, यहाँ आउनु न, यहाँ
गर्दा हुन्छ, गर्दा हुन्छ।
हो,
आउनु,
अनि
म अब होइन यो
यता आउनु,
त्यसपछि
भिडियो पनि नगर्नु होला सर, म त होइन
यता आउनु, आउनु न,
किन भाग्नुहुन्छ, भाग्नुहुन्छ
हालिसकेँ म त
यहाँ आउनु न।
किन?
होइन।
त्यो
तपाईँ पीडित भएर आउनुभयो, मिडियालाई बोलाउनु भयो,
पेन्ट तान्नु त, पेन्ट तान्नु।
हजुर हजुर
आखिर तपाईँको गल्ती नै देखिन्छ फेरि यसरी भाग्नुभयो भने।
होइन
अब फेस टु फेस तपाईँको श्रीमती
फेस टु फेस बोलिरहेको छ यहाँ अब।
म भन्दैछु, बारम्बार भन्दैछु, मेरो बुढी हो, मलाई नगरोस्।
अनि त्यसपछि
उसको 4 भाइ छोरा एउटा छोरी छ, छोरीको लागि छोराको लागि पनि गएर घर बसी बरु, म बस मसँग नबस बरु।
म जाँदिनँ, म छोरा छोरीसँग नि बस्दिनँ, म तपाईँसँग नि बस्दिनँ, मलाई तपाईँको सम्पत्ति पनि चाहिँदैन, मलाई डिभोर्स दिनुहोस्, म आफू स्वतन्त्र भएर बाँच्छु।
म
तपाईँले त अर्को पाइहाल्नुभयो, त्यही भएर त्यसो भयो।
मैले नपाउँदाखेरि पनि अहिले त मैले सर मैले पाएँ होइन, यो अहिले त मैले पाएँ, तर पहिले त मैले पाएको थिइनँ नि।
हेर्नु त सर, म यतिसम्म मैले भन्दै, पहिले मैले यता मिडिया बोलाउने, जाने आउने गाडी भाडा कति खर्च भयो, के भयो कस्तो भयो।
त्यतिखेर नि मलाई डिभोर्स दिनु मैले भनेको हो नि, म अदालतको ढोका पनि ढकढकाउन गएको तिनचोटि गएको छैन, तिनचोटि गएको छैन, झुटो नबोल्नु, त्यस्तो झुटो कुरा नगर्नु।
ए तँलाई तिनचोटि भयो, तँलाई तिनचोटि भएर ल्याएको काठमाडौँबाट सिमीको, त्यो सिमीको बुढालाई अहिले त्यो नम्बर लोकेसन म पैसा तिर्छु, लोकेसन अहिले म देखाइदिन्छु, त्यो नम्बर छ नि तँसँग, त्यो डिलिट गर्नु, त्यो नम्बर निक्ल्यो। म अहिले यहाँ सरहरूलाई लिएर जान्छु, त्यहाँ लोकेसन निकालेर तँ निकालिदिएर तँलाई फोन गरेर छ कि छैन, र सिमीको बुढा तँलाई फोन गरेर त्यो मोबाइल छँदैछ, त्यो मोबाइल तैँले के गर्नु म लोकेसन उहाँबाट निकाल्छु।
ल यदि दिदीसँग मसँग यदि निकाल्नु ल ठिक छ, त्यो नाइ भन्दिनँ, नाइ भन्दिनँ, नाइ भन्दिनँ, नाइ भन्दिनँ, यति नै।
म अस्ति पनि लोकेसन निकालेर कि त मसँग भनेको ल भयो, यति नै हो मेरो कुरा, यति नै हो।
अनि यहाँ सुन्नु, अनि त दानबहादुर थापाकोमा गएर कुरा गऱ्यौँ है, कुरा गर्दाखेरि उहाँले के भन्नुभयो त, बरु घर घरेडी कागत गर्छु भन्नुभयो।
सरहरू हुनुहुन्छ, म सरहरूलाई लिएर जान्छु, म लोकेसन निकाल्नु।
त्यसरी मैले उहाँलाई बरु घर घरेडी कागत गरिदिन्छु भनेर भन्दाखेरि उहाँले चेक काटेर उसको नाममा दिनुभयो।
म भन्छु क्या, म भन्छु
उहाँ आफै जानुभयो सेम पैसा लिनलाई, निकाल्नलाई है, ब्याङ्कमा गाईघाट गएर परमत्र ऊ गएर पैसा निकालेर आउनुभयो होइन।
हजुरहरूले त यति झुटो बोलिदिन्छ अनि के
अनि त्यो पैसा नि बुझाउनु भयो। अनि लाउरिनीको घरमा जाकी जा जाकी जा जाकी जा भनेको भने गर्नुभयो। म गएँ, अनि उहाँले 25,000 पैसा दिनुभयो। अनि उहाँबाट के भन्नुभयो भने गोपाल कार्की कि के भन्ने घर उहाँ छँदैछ, मान्छे स्वयं छँदैछ, उसको हातमा लगेर देऊ भन्नुभयो। मैले उसको हातमा लगेर दिएपछि उहाँले पैसा हालिदिन आँट्नु भएको छ भनेर त्यसरी भनेपछि है, त्यसरी अनि उहाँ विदेश जानुभएको 9 महिना
ए त्यो ऋण सिन सक्यो हटा, मैले आफै तिरेँ, मैले ऋण सिन सबै आफै तिरेँ मैले, हटा त्यो ऋण तैँले त्यो नभन लु भयो भयो
लु, अनि
बसेर
होइन, ऋण सिन भयो सक्यो होइन।
यसो भयो अरे, लु, के न?
तँ मेरो बुढी होस्, 14 वर्षदेखि तँलाई लगेर पालेको, मैले पालेको, अहिले 28 29 31 34 35 वर्ष पुगिस्, छोराछोरी 19 वर्ष, अब कति वर्ष भयो
40 वर्ष पुग्यो भयो।
त्यसो बोल्न पाइँदैन क्या। छोराछोरीको भविष्य हेर आफ्नो।
म कसैको भविष्य हेर्नु छैन, म सिर्फ अरूको लागि धेरै बाँचेर अरूको लागि धेरै गरेँ, अब म आफ्नो लागि बाँच्छु, मलाई कसैको उसमा छैन।
होइन, अरू त्यसो नभन्नु न, अरू होइन, तपाईँको आफ्नो छोराछोरीको हो।
राख्ने नराख्ने अब
हो, म बस्दै बस्दिनँ, म बस्दै बस्दिनँ,
म त होइन, म त राख्छु, म आइज, म घरमा बस यताउति भन् होइन। लु ठिकै छ,
राख्छु त भने बिचरा।
बिचरा राख्छु भन्दैछ है।
सबै मेरो गल्ती भयो, ल सबै मेरो गल्ती भयो,
राखोस्, म बस्दिनँ।
यहाँ त कतिजना छोराछोरी?
सबै मेरो गल्ती भयो,
ऊ अब एउटा कुरा है, फेरि
5वटा
5वटा छोराछोरी।
उसले त मेरो गल्ती भयो, एक हिसाबले त माफी पनि माग्दैछ होइन।
सबै मेरो गल्ती भइसक्यो। मैले भने त म यो कहानी केही पनि बोल्दिनँ, केही पनि भन्दिनँ। अब यो कहानी के भन्नु, अब नबोल्ने, मेरै गल्ती भयो। म मेरो बुढीसँग माफी माग्छु, छोराछोरीको लागि भविष्य ल्याएर
म
अब भोलि
बसिदिएछ।
बस्दिनँ, मलाई डिभोर्स चाहियो, सिर्फ मलाई डिभोर्स मात्रै चाहियो, अरू मलाई केही पनि चाहिएन। म कसैसँग नि बस्दिनँ। छोराछोरी मसँग पनि जान पाउनु पर्यो, बोल्न पाउनु पर्यो, मैले जन्माएको छोराछोरी हो, उसले त्योनिर नजा भन्न पाउँदैन। यही हो मेरो माग भनेको, त्यही हो।
त्यो पैसा हुँदैन, त्यो हुँदैन, त्यो त हुँदैन, हुँदैन।
होइन त्यो पनि दिँदैन भने ठिकै छ,
फकाउनु त पहिलाको
होइन
अब
15 वर्ष 16 वर्षमा लागेको माया अहिले फेरि त्यो
त जान पाउँदैन छोराछोरी आमानिर भन्छ भने त्यो पनि ठिकै छ, म नाइ भन्दिनँ, नाइ भन्दिनँ, तर मलाई डिभोर्स चाहियो।
त्यही त म त्यही भन्दैछु क्या, म बारम्बार भन्दैछु। अब यो त अब यो बुढेसकालमा यताउति गएर यता हिँड्छ उता हिँड्छ, यस्तो गर्छ उसो गर्छ, अब कति भन्नु के भन्नु नभन्नु।
म बुढेसकाल लागोस् या तन्देरी लागोस् मलाई मतलब छैन। हो, म यसै हिँडेँ, म त्यसै हिँडेँ, अब मलाई बस्नु छैन।
अब हुन त माइती मामाले पनि म खोज्दिनँ पनि भनेको छन्, माइती मामाले त्यस्तो भनिरहेको, तर मेरो बुढी हो, म खोजेर ल्याउँछु, जसरी ल्याउँछु भनेर पनि मैले भनेर मैले लिएर पनि आएको हो।
छैन छोराछोरीले मेरो आमा हो, हो त सक्यो त, मलाई खोज्नै पर्दैन, म तपाईँसँग बस्नु पनि छैन, मलाई डिभोर्स चाहियो, म सिर्फ त्यही हो, मेरो माग भनेकै डिभोर्स हो।
मैले ल्याएँ पनि हजुरहरूको अगाडि मैले हजुरहरूलाई बोलाएको, मैले बारम्बार बोलाएको थिएँ, मान्छे निकालिदिएँ मैले। अब सकेसम्म छोराछोरीको लु मेरो अनुहार नहेरोस्, बालबच्चाको अनुहार हेर्नु।
म छोराछोरीसँग पनि बस्दिनँ, म तपाईँसँग नि बस्दिनँ। जुन सम्पत्ति मेरो नाममा छ म 5वटा छोराछोरीको नाममा गरिदिन्छु, मलाई डिभोर्स दिनुहोस्, मलाई स्वतन्त्र भएर बाँच्न दिनुहोस्, म आफ्नो खुसीले बाँच्न पाऊँ, त्यति नै हो मेरो माग भनेको, त्यही हो। म अब कसैसँग
अब तपाईँले
अब
बस्दिनँ, मेरो माग भनेकै मलाई डिभोर्स हो।
अब उहाँले अब अर्को श्रीमान त पाइसकेछ होइन, गएकै हो नि होइन
उसले त पाइसकेछ।
हो, गएकै हो, म गएकै हो।
अब हिंसा त गर्नु पऱ्यो नि त, अब मैले पनि हिंसा त मैले गर्नु पऱ्यो नि त।
अब उसले त गएकै अरे।
अब उसलाई त अब
यहाँ तपाईँले सुन्नु, तपाईँले अति नै श्रीमतीलाई यातना र पीडा दिनुभएको थियो कि किन तपाईँसँग यतिसम्म घृणा गरिरहेको छ तपाईँलाई?
अब यति साह्रो
त्यही त होइन, यो घृणा भनेको ओल्लो घर पल्लो घर उसको सबै माइती मात्रै,
तपाईँले त एकचोटि भाटाले पनि गोप्य अङ्गमा घोच्नु
हो,
त्यो भनेको 74
पऱ्यो।
कहाँ घोचेको?
75
क्या उहाँको आँखा अगाडि देखाइदिनु, कहाँ घोचेको?
लु कहाँ भन् त,
यसरी म सुतेको थिएँ कोल्टे
यता क्यामेरा अगाडि
अँ अँ अँ
पर यसरी सुतेको थिएँ,
कहाँ देखाउनु? हातले देखाउनु, हातले।
अँ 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 अँ
पहिले यहाँ हिर्काउनु भयो भाटाले, अनि पछिबाट यस्तो गरेर घोचिदिनु भएको, त रन्डीलाई
बाटाले कहाँ
कहाँ घोच्यो अनि घोचेको देखा कहाँ कहाँ घोचियो त, कुन ठाउँमा, अनि कसको घरमा, कहाँ रामेदा घरमा?
यस्तोबाट घोचिदिनु भएको, अगाडि घोचिदिनु भएको, अगाडि घोच्यो, कहाँ घोचिन्छ? रामे दाईको घरमा भित्र। अनि म चिच्याएर कहाँ लिएर उठेपछि सबैजना भेला भए, भेला भएपछि मैले
तँलाई
त्यो त
यस्तो गरेर लुगा खोलेर देखाइदिएको हो, मेरो दाई हो।
दाइ उसैको हो, दाइ पनि उसैको हो, भाइ बुहारी पनि उसैको, के अरे भाउजू पनि उसैको हो, तर
हो,
तपाईँलाई गोप्य अङ्गमा, तपाईँले यहाँ सुन्नु, गोप्य अङ्गमा चाहिँ त्यो के
नभएको झुटो कुरो होइन। यो भाग होइन, त्यो होइन
त्यो भाटा
अरे के हो त्यो लट्ठी कि भाटा थियो?
होइन, यस्तो भुँडीमा त यस्तो गरेँ,
भाटाको लट्ठी थियो, यत्रो मोटो थियो
गोप्य
घर हिँड भनेर यस्तो भुँडीमा घोचेको मैले।
होइन।
अङ्गमा चाहिँ
अनि म
होइन होइन,
यसरी घोचिदिनु भनेर चाहिँ के तपाईँलाई कसले भनेर सिकायो तपाईँलाई?
कहाँ लिएर रुँदै उठ्दाखेरि अनि भाउजूहरू मेरो दिदीहरू सबैजना आउनुभयो।
अनि यतिसम्म गर्नुभएको रहेछ तपाईँले।
यति त
अनि
अनि दिदी आएर उहाँसँग बाज्नु भएको, मैले लुगै खोलेर देखाइदिएको हो मान्छेलाई पनि,
गर्नु हुँदैन नि त दाइ यार। त्यो त
फेरि
यस्तो यस्तोमा त्यस्तो थियो
यस्तो झुटो बोल्छ, यस्तो झुटो।
देख्यो मान्छेले, त्यस्तो त नगर्नु न।
ए हजुर लु भयो,
होइन। मेरो मतलब भित्री कपडा लगाएको थिएँ, यता
ए
ए
यताको चोट चाहिँ देखाएको हेर्नु भनेर, मैले त्यस्तो चाहिँ होइन।
यस्तो यो घरबाट भागेको थियो, यहाँ मेरो कुरा पनि सुन्नु है, यो घरबाट भागेको थियो, घरबाट भागेर यसलाई लिएर गाउँमा जाँदाखेरि माइतीमा थियो, म घर हिँड भनेर यो स्पिड कुद्ने क्या, स्पिड कुद्ने,
अँ
ज्यान बचाउनको लागि भाग्नु परेन।
यता फर्किनु न तपाईँ,
त्यो गाउँमा ज्यान बचाउनु के गाउँमा घाँटी काटेको छ यहाँ सब,
किन के भन्नुभएको छ उहाँले थाहा छ? म उहाँ हुँदाखेरि पनि यहाँ जब जलजलामा घटना घट्यो नि, घटेपछि के भन्नुहुन्थ्यो मलाई, तेरो पनि त्यही हाल हुन्छ, तेरो पनि टाउको काटेर म पुलिस चौकी जान्छु, भाग्दिनँ। म सरासरी उहीँ गएँ भने त, उहाँ गएँ भने त त्यति सजाय हुँदैन, भागेँ भने मलाई
यस्तो झुटो बोल्छ। म त
त्यो भनेको हो कि होइन भन्नु न तपाईँले।
सजाय हुन्छ, भागिनँ भने मलाई
मैले भनेकै छैन। ल यसले हेर्नु कस्तो गरेर
त्यो चाहिँ उसले
सजाय हुँदैन।
आरोप लगाउँछ।
भनेको।
हो, उहाँले भन्नुभएको
ए तपाईँले भन्नु,
ए होइन, भगवान् कसम तपाईँ दुध पानी छर्किनु यहाँ अहिले तामा तुसल गर्नु त अहिले म ल
हो। म ठिक छ, म गर्छु, म गर्छु, म गर्छु।
तपाईँले पनि सत्य तथ्य कुरा गर्नु होला,
मैले
कस्तो
तपाईँले नि त्यो धेरै
सत्य
झुटो बोल्छ
बनाउनु
तथ्य हो,
हजुरहरू त कस्तो झुटो बोल्छ यसले हेर्नु त।
आरोप नलगाउनु नि, फेरि आरोप नलगाउनु।
आरोप लगाएको होइन, सत्य कसम मलाई ल नुन पानी छिर्किन्छु भन्नुहुन्छ, छिर्किनु, म छुन्छु, के गर्नुहुन्छ गर्नु
हजुरहरूले भनेको कुरा मैले के भएको छैन, तर यति हेर्नु त हिजो अस्ति त्यो कति फोन गरिराखेको।
त्यस्तो। अनि उहाँ हुँदाखेरि पनि के धम्की दिनुहुन्थ्यो थाहा छ? यहाँ मात्रै आइज नि, तेरो पहिले जिब्रो काटिदिन्छु, भालुनी रन्डी, ल मेरो जिब्रो काटिदिन्छु, यस्तो यस्तो।
यतिसम्म त गर्नु हुँदैन सरदार साहब।
ए हजुर त्यस्तो
त्यो डरले गर्दाखेरि पनि म आउन नसकेको हो।
सर तपाईँलाई सपोर्ट गर्छु, यतिसम्म नगर्नु न। तपाईँले यतिसम्म तपाईँले किन तपाईँले
सरदार भएर तपाईँ दाइ यार
होइन हौ, म होइन नसक्ने हजुर, सबै मेरो गल्ती भयो, म बोल्न सकिँदैन अब भयो, जे जे भने उसैको ओके नि उसैलाई भयो, म सक्दिनँ बोल्न।
यहाँ सुन्नु, अनि तपाईँ यहाँ सुन्नु, तपाईँको श्रीमती हराउँदाखेरि चाहिँ मेरो श्रीमती भन्दै रुँदै खोज्नुभयो, ल्याइदिनु पर्यो, हामी फेस टु फेस बसेर बकाइदा बोल्छौँ भनेर भन्नुभयो, तर अहिले फेरि हार्छु भन्नुभयो तपाईँ, कि त्यो काम कार्यहरू तपाईँले गरेकै हो कि जस्तो पो लाग्नु थाल्यो अहिले त।
मेरो बानी
ए हजुर एउटा कुरा भन्नु, गाउँघरमा भनेपछि वल्लो घर र पल्लो घरमा यताउति घरमा घटना हुँदाखेरि ल ठिकै छ यो बुढाले यसो गरौ त्यो बुढाले यसो गरौ भन्दाखेरि वल्लो घर पल्लो घर छर छिमेकीलाई सुनाउनु मिल्छ मिल्दैन, उसले किन मिलाउँदो भन्दैन त उसले।
हो, मलाई न वल्लो घर पल्लो घर जान दिने, वल्लो घर पल्लो घर जाँदाखेरि पनि के गर्न जान्छ, तँलाई कता बाटो लगाइदिन आँटेको छ भन्ने।
हे चुप खालि ए खाम भाइ त्यो मोबाइल ल्याउनु त रेकर्डमा सबै सुनाइदिन्छु।
अनि त्यसपछि त्यसो भन्ने, अनि त्यसो भनेपछि कोही आएर बोलो भने के बोल्यो भने, अँ मेरो बुहारी नै हो।
ए यस्तो यस्तो बोलेको अब मोबाइलै छैन हो कि के हो अब, ऊ पनि बुवा उसैको ऊ नि यस्तो झुटो बोल्छ नि बा।
पटक पटक पिट्दाखेरि यही बुहारी पनि आएर तपाईँसँग कतिचोटि बाजेको छ, सोध्नु।
एकछिनपछि बुहारीसँग कुरा हुन्छ। यहाँ तपाईँले अब श्रीमती तपाईँले ढ्वाक्कै लिएर तपाईँ अगाडि राखिदिएको छौँ होइन, हामीले हाम्रो मिडिया मार्फतै भेटिएको छ श्रीमती, ढ्वाक्कै अगाडि छ।
हजुर
ल फकाउनुहोस्, 15-16 वर्ष पहिलाको
अब के गर्नु हजुर, मैले भन्ने कुरा
म
माया प्रीति
मैले सबै
अब फकाउँदा नि म फकिनेवाला छैन।
फेरि देखाउनुहोस्।
मेरो मन ढुङ्गा भन्दा पनि साह्रो गरेर म फलाम भन्दा नि साह्रो मेरो मन भइसकेको छ, पत्थरकै भइसकेको छ।
पत्थरकै भइसक्यो।
म अब फर्किनेवाला पनि छुइनँ। मलाई डिभोर्स चाहियो, त्यति नै हो। म अब
अनि डिभोर्स भने त्यो अब यो हर हिसाब अब यताउति जस्तो होइन।
हर हिसाब त तपाईँ जान्नु, तपाईँ विदेश गएको, मैले एक रुपियाँ खाएको पनि होइन, लाएको पनि होइन, म त्यो कुरा जान्दिनँ।
तैँले ल विदेशमा गएँ नि त्यो हुँदैन, त्यस्तो बोलेर हुँदैन।
कसरी हुन्छ, किन हुँदैन त्यो?
दानबहादुर थापाको पैसा, माता घरको पैसा, लाउरीको पैसा तैँले तिर्नु पर्यो, जग्गा जमिन सबै नानीहरूको नाममा हाल्दै सक्यो।
मलाई तिर्छु, एक रुपियाँ पनि तिर्दिनँ, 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 एक रुपियाँ पनि तिर्दिनँ।
म यति नै भन्छु अहिले
यदि मैले त्यो ऋण तिर्नु परेछ नि, त्यो जग्गा जमिन मेरो नाममा छ नि, त्यो आफै तिरेर त्यो बेचेर त्यो तिर्ने काम तपाईँको हो।
तँ बेचेर तँ तिर, उसो भए म त अब सबै तेरो नाममा छ, के गर्छ त नि?
म किन बेच्छु? कसरी? म विदेश जाने तपाईँ, मोज गर्ने तपाईँ, अनि ऋण तिर्ने म कसरी?
ए मैले मजदुर विदेश गएर पैसा पठाएको, पैसा पठाउने यताबाट ल्याउने उता लगाएर पैसा
जम्मा 9 महिनामा 55,000 पैसा पठाउनु भयो, ब्याङ्क त्यहीँ छ, गएर हेर्नु, त्यहाँ त होला नि।
55 मात्रै, 9 महिना 55, कस्तो झुटो बोलेको बा।
यहाँ सुन्नु न, जतिसुकै भए पनि ब्याङ्क त्यहाँ छ नि, ब्याङ्क छ नि, त्यहाँनिर पैसा पठाएको ठाउँ त छ नि त, होइन?
ए सुन्नु, यहाँ सुन्नु,
रेकर्ड हुन्छ।
जति पैसा पठाए पनि मैले जति हिनामिना गरेँ या केही गरेँ भने ब्याङ्क त छ नि त, त्यहाँ त रेकर्ड होला नि त, गएर हेर्न सक्नुहुन्छ कति पैसा पठायो कति के गर्यो।
तर यस्तो है,
सोह्रचोटिमा पैसा झिक्न जाँदा मैले गएर झिकेर ल्याएँ, 15,000 पठाउनु भएको थियो है।
यहाँ सुन्नु न, सुन्नु न एकछिन है। तपाईँ एकछिन एकछिन, तपाईँको ल ठिक छ, तपाईँको श्रीमानले त्यस्तै यातना दियो रे होइन, त्यतिखेर तपाईँले यसो चौकीमा गएर उजुरी गरेर यो श्रीमानलाई त ठेगान
त्यहाँदेखि उसकै छोरा गरेर निकाल्नु।
हो, यो चाहिँ गर्नुपर्ने हो।
लाउन सकिन्थ्यो नि त।
मैले चौकीमा आएको हो, निवेदन हालेको हो दुईचोटि।
अँ अँ
अनि उहाँ पुलिसले के भन्नुभयो भने, बहिनी अब हामीले जति गर्न सक्ने गऱ्यौँ, यो मान्छे अजिर छ, हामी सक्दैनौँ, तपाईँ स्वतन्त्र भएर बाँच्न पाउनुहुन्छ, तपाईँलाई जे सही लाग्छ त्यही गर्नु।
अँ अँ अँ
अनि म त्यहाँबाट जबरजस्ती पनि निस्केर हिँडेको हो।
ए
बाउ छोरा मलाई देउडीसम्म पछ्याउँदै गए, पक्रेर यस्तो तान्दै तान्दै म जबरजस्ती गाडी चढेर म बोक्सेसम्म गएको हो, गएको हो,
भनेपछि चौकी पनि गएको रहेछ नि त। ल यहाँ सुन्नु, तपाईँको श्रीमती बिना कारण त्यतिखेर चौकी गएन होला।
गएको हो।
यो भनेको 74 सालको कुरा हो, सुन्नुभयो?
अँ
74 सालको कुरा हो,
74
यहाँ सुन्नु न, यहाँ सुन्नु न, बिहे गरेर लिएर आइसकेपछि नि,
73 73।
भयो।
बिहे गरेर लिएर आएपछि नि श्रीमतीलाई नि माया गर्ने हो क्या,
मलाई धन
ए हजुर,
कुट्ने पिट्ने होइन कि।
सम्पत्ति चाहिएको होइन, मलाई सिर्फ जुन मैले दर्ता
यसलाई कुटेको पिटेको भनेपछि अब
चौकी चाहिँ किन गयो त?
पाउनु पर्ने त्यो मलाई चाहिएको।
त्यो यस्तो क्या, यो मान्छे हराएको थियो, यो मान्छे मैले पक्रेर लिएर आएको, यही चौकीमा हाजिर गरेको, मैले यसलाई पक्रेर लिएर आएको,
हो त्यतिखेर?
यहाँ सुन्नु, म हराएको पनि होइन, गोपाल मगर र उहाँ अटो लिएर जानुभएको, सानो छोरो लिएर म गाईघाटमा भेटेको पनि होइन।
गाईघाट गएर गाईघाटमा भेटेको मैले,
म माइतमा बस्दा बस्दै म गाईघाट गएको हो, त्यो डिभोर्स दिन्छु भनेर गएको हो। अनि म मम्मीकोमा बसेँ। अनि दिदी मैले भने, दिदी म जाँदिनँ घर, म सेफ हाउसमा बस्छु, तपाईँ जानु भनेर मैले भनेँ होइन। दिदीलाई मैले त्यसो भने सेफ हाउसमा गएर बस्छु भनेर। अनि दिदी आउनुभयो। अनि ओहो सेफ हाउसमा किन जानु, आमा यहीँ हुनुहुन्छ, म मम्मीनिर गएर बस्छु नि भनेर म मम्मीनिर गएर बसेँ। उहाँ दिदी आएर सेफ हाउसमा सोध्नु भएछ, सेफ हाउसमा बस्यो भनेर उहाँलाई भनिदिनु भएछ मेरो दिदीले। अनि भनेपछि भोलिपल्ट उहाँ जानुभएछ, त्यो गोपाल मगरलाई लिएर, कान्छो छोरालाई लिएर अटोमा जानुभएछ। अनि गएपछि म मम्मीकोमा खाजा खान लागेको थिएँ, उहाँ पुग्नुभयो। अनि उहाँ पुगेपछि सेफ हाउसमा भन्थे यहाँ रहेछ भनेर भन्नुभयो। अँ म यहीँ छु भनेर भने है। त्यसो भनेपछि उहाँ फर्केर आउनुभयो। उहाँ फर्केर आएपछि यहाँ आएर के भनेर निवेदन हाल्नुभएछ थाहा छ? मेरो जेठी सासूले मेरो बुढी विपत्ता पारेर हराइदिए भनेर मलाई भेटेर आएर,
होइन सँगसँगै गएको है, सँगसँगै गएको, दिदी बहिनी सँगसँगै गएको, मैले त
अनि त्यो त आरोप त लाउनु पाइयो नि त, किनभने अब
सुन्नु न,
दिदी सँगसँगै गएर जाँदा
सँगसँगै गएको रहेछ नि त।
दिदी र म गएको हो।
मैले हाल्नु परेन मैले,
अनि उहाँले सोध्नु भएछ मेरो बुढी खोइ भन्दाखेरि सेफ हाउसमा बस्यो भनेर उहाँले भन्नुभयो होइन। उहाँले त्यसो भनेपछि म मम्मीकोमा बसेँ, आ सेफ हाउसमा किन बस्नु, आमा यहीँ छन् भनेर मलाई बोल्न दिनु न अलिकति पहिले थोरै।
अब यहाँ सुन्नु, अब सुन्नु, तपाईँहरूको अल्लो भन्नु।
अनि त्यसपछि यहाँ आएर मेरो बुढी विपत्ता पार्दै कति दिनदेखि भनेर जेठी सासूलाई यहाँनिर त्यसरी निवेदन हाल्नुभएछ। यहाँदेखि फोन गयो। अनि त्यसरी फोन गरेपछि हामी पुलिसले फोन गरेपछि हामी तुरुन्तै आयौँ यहाँ। अनि उहाँलाई बोलाउनु भयो, उहाँ आउनुभयो। अनि होइन सर यसरी भेटेर आएर अनि यसरी निवेदन हाल्नु भएको भन्दा उहाँलाई कराउनु भएको हो। म विपत्ता किन हुने हो?
होइन होइन। अब मान्छे हराएको हराएको थियो 3-4 दिनदेखिको, अनि त्यहाँबाट ठ्याक्कै खोज्दै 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 ए चुप त एक
3-4 दिनदेखि भोलिपल्ट गएको, आज हिजो आज जस्तै आज गएको गाईघाट, भोलिपल्ट उहाँ भेटेर आएर निवेदन हाल्नु भएको, 3-4 दिन पनि होइन।
अब यहाँ सुन्नु न, दिनुहोस् न।
भयो हजुर भयो हजुर
अब हेर्नु, तपाईँको श्रीमतीको मनमा कति पीडा छ भन्ने कुरा नि उसले तपाईँकै अगाडि बोलेको छ है।
हजुर
अब पीडा नभइकन यो कुराहरू निस्केन होला, म यही भन्छु है।
पीडा यहाँ सर
तपाईँबाट जानी अन्जानीमा धेरै पीडाहरू सहेछिन्, मैले त बुझेँ अब होइन, तपाईँले कुन किसिमले राख्नुभयो आफ्नो श्रीमतीलाई होइन।
हजुर।
अब आफै एकचोटि सम्झिनुहोस्, तपाईँ आफै एकचोटि सम्झिनुहोस्।
ए हजुर होइन, पहिले त्यत्रो दुःख सुख यता आउँदै यो जङ्गलमा राति राति दाउरा बेचेर हिँड्ने मान्छे थियो, यस्तो गाउँभरि दाउरा बेचेर हिँड्थ्यो क्या।
अनि यहाँ सुन्नु न, एउटा कुरा भनौँ न, जतिसुकै दुःख होस्, जतिसुकै, यहाँ सुन्नु न, जतिसुकै दुःख होस्, जतिसुकै पीडा होस्, श्रीमती बस्छ।
अनि त्यतिसम्म पीडा गरेर बसेको थियो क्या मान्छे।
तर के गर्नु पर्यो, श्रीमतीलाई माया दिनु पर्यो क्या। त्यो विभिन्न किसिमको त्यो जातीय कुराहरू गर्ने, त्यो के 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 दमाइनी समय त्यस्तो भन्ने हो त।
कति माया त अब त्यो होइन, आरोपै छैन, त्यो भनेको पनि छैन। हेर्नु कति भन्छ यसले, मलाई मधेसतिर बोल्न आउँदैन,
छोरीलाई सोध्नु, यहाँ सुन्नु सर एउटा कुरा, यो छोरीलाई धरीसम्म
तपाईँले त्यो ल एकछिन नै दमाइनी भन्नुभयो, त्यही दमाइनी चाहिँ किन बिहे गर्नुभएको थियो त्यतिखेर?
उसले पनि मलाई त्यति नै भन्छ, अनि त्यसले पनि त्यसै भन्छ। म त अब जिस्काएर ठटाएर गएर म भन्नु यसले रेली लिँदो रहेछ क्या, उसले रेली अब
अहिलेको जमानामा नि त यस्तो खालको कुराहरू गर्यो भने यो चाहिँ कानुनी अपराध हो, बुझ्नुभयो? जातीय कुरा गर्नु हुँदैन।
तर म ठट्टाले बोलिदिन्छु, यताउति बोलिदिन्छु, रेली लिँदो रहेछ सबै। अब जमानादेखिको अब कहिले यो छोरीलाई खोसेर लगेर जङ्गलमा राखेको यताउति, मलाई दुध खाना दिएन भने त्यो कहानीमा सबै निकाल्नु त्यसले।
अब हेर्नु तपाईँको, तर
तर होइन त्यतिखेर मैले गरेँ, नगर्नु गल्ती मैले त्यतिखेर गरेको थिएँ, मैले नगर्नु गल्ती गरेको थिएँ। अब माथिल्लो
तपाईँ फेरि माओवादी पनि माओवादी मान्छे,
म हो गएको हो, त्यो थाहा थियो उसलाई पनि। अब त्यो
फेरि अब गन बोकेको मान्छे पुरै अब तपाईँले त
गन त होइन, अब के अरू के के भयो के के भयो, अब त्यो कहानी नगरौँ। अब त्यो सकियो, त्यो अब अपहरण गरेर लिएर हिँडेका थिए, गयौँ पनि, अब डुलियो पनि आइयो पनि, अब के गर्नु, बाँचिराखेको छु, बसिराखेको छु।
अनि हिँड्नु भयो अरे।
ए त्यतिखेर यो हाम्रो ढाटमा हुँदाखेरि त्यतिखेर अपहरण गरेर लगेका थिए, अब के गर्नु, अब जिन्दगीमा।
श्रीमतीले थाहा छ गएको गएको हो।
ऊ बिहा गरेको थिएन उसलाई।
गरेको थिएन त्यतिखेर चाहिँ। अब तपाईँको श्रीमती त एक बस्दिनँ दुई बस्दिनँ भन्छ त हौ दाजु, अब के गर्नु त?
अब के गर्नु त, अब नबस्ने भयो भने अब त्यही हो। अब
कहाँ बस्नुहुन्छ त दिदी तपाईँ?
म घरमा बस्छु नि, कहाँ बस्नु र?
अब नयाँ घरमा
उसले उ गर्छ भने मैले गर्दिनँ।
बस्नु
छोरी हेर्नु चाहिँ प्रायः
हेरेको सबै थोक हेरेको सब तिमीहरूकै आँखा अगाडि रात दिन म रुएर बसेको थिएँ त। तिमीहरूसँग मैले पटक पटक गुहार मागेको थिइनँ। तिमीहरू पटक पटक आएर यस्तो त्यस्तो भने तिमीहरू बोलेका थिएनौ, बोलेको थिएनौ।
यता यता आउनु न, यता आउनु आउनु आउनु, हो कि होइन यो कुरा?
म दिन रात म रुएर बसेको आँखाले
यहाँ सुन्नु है, मैले हुन चाहिँ मलाई पनि धेर भएको छैन लेख्नु पनि। मैले देखेको चाहिँ यहाँ सुन्नु है।
एकैछिन, हजुर हजुर, यहाँ छिमेकीको कुरा हामी राख्दैछौँ है।
अब हुन त झै झगडा बलेको आगो त नठोसिकन बल्दैन।
हजुर हजुर।
हेर्नु हाम्रो पनि हुन्छ झै झगडा, जसको पनि हुन्छ झै झगडा होइन, थाम्नै नसके गर्नै नसके चाहिँ एकचोटि दिदीले भन्न चाहिँ भन्नुभएको। हेर्नु हामी पनि त बोक्से परबिबल छ नि, त्यहाँसम्म चाहिँ हामी पनि पुगेको भिनाजुलाई हामीले भनेको पनि सम्झाएको पनि, हामी सबै ससुरालीहरू सबैजना गएको हो नि, थाहा छ नि त्यहाँ गएको दिदीलाई भनेको दिदीलाई हामीले सम्झाउनु चाहिँ निकैचोटि सम्झाएको हामीले दिदीलाई। एउटा छोराछोरी छन्, अब कि हिँड्दाखेरि छोराछोरी नहुँदाखेरि हिँड्या भए हुन्थ्यो दिदी, अब यत्रो भइसक्यो, अब तपाईँ
अनि दिदी चाहिँ के कारणले हिँड्दैछ यसरी? त्यो त
त्यही अब झै झगडा हुन्थ्यो होइन, त्यही त हो नि भनिगएँ त। अब हाम्रै पनि हुन्छ झै झगडा त, लोग्ने स्वास्नीको जसको पनि हुन्छ झगडा चाहिँ। अब झगडा भयो, झगडा हुने अनि 2-4 दिन गएर बस्नुभयो उता बस्दाखेरि त्यहाँ पनि आएर भिनाजुले अलिक किचकिच गर्नुभयो होइन। गरेपछि अनि हिँड्नु भएको दिदी 4-5 दिन,
भेनाजु चाहिँ किचकिचे नै रहेछ मान्छे चाहिँ होइन?
अब त्यो अलिअलि खाएपछि पिर भएपछि जसले पनि गर्छ नि। अनि बोक्से जानुभएको रहेछ दिदी, त्यतिखेर कहाँ जानुभयो के गर्नुभयो हामीलाई पनि थाहा पत्तो चाहिँ थिएन। नभएपछि भिनाजुले निवेदन हाल्नु भएको रहेछ। अनि त्यहाँ चाहिँ निवेदन हाल्नु भएको रहेछ।
होइन, उनी यो भेनाजुले चाहिँ दिदीलाई कतिको टर्चर दिनुहुन्थ्यो?
अब त्यो चाहिँ अब ठुलो स्वर चाहिँ दिदीकै छ है। अब भिनाजु बिस्तारै बोल्नुहुन्छ, अब त्यो के भन्नुहुन्थ्यो, भिनाजुको चाहिँ स्वर सुनिँदैन थियो, दिदीको चाहिँ ठुलो स्वर दिदीको चाहिँ सुनिन्थ्यौँ है हामीले, दिदीले चाहिँ सुन्थ्यौँ।
ए,
अनि दिदीले बोलेको चाहिँ अब सुन्दाखेरि अब जाँदाखेरि गयो सम्झायो आयो चुप लाग्नुहुन्थ्यो। अनि फेरि कहिलेकाहीँ भन्नु पनि फेरि हामी हिँडेपछि पनि फेरि स्वर सुनिन्थ्यो होइन। अनि फेरि गएर बोलो गर्थ्यौँ आउँथ्यौँ गर्थ्यौँ।
तर भेनाजुले दिदीलाई कतिको कुट्थ्यो?
कुटेको चाहिँ मैले देखाएको छैन, नहुने कुरा बोल्नु हुँदैन, मैले कुटेको देखेको छुइनँ दिदी।
कुटेको देखेको छैन। आएर छुट्याउने चाहिँ को थियो? म थिएँ।
एकचोटि अबेला भान्जालाई चाहिँ पिट्नु भएको हो होइन,
अँ अँ
छोरालाई मैले
भान्जालाई चाहिँ मैले पिटेको देखेको छु।
अँ
छोरालाई
हेर्नु खा छुइनँ भन्दाखेरि भात खाएर हिँडेको छु, झुट बोल्नु हुँदैन।
अँ
मैले भान्जा चाहिँ पिटेको देखेको छु, मैले भिनाजुले दिदी पिटेको चाहिँ मैले देखेको छुइनँ,
ठिकै छ, ठिक छ। म यहाँ यहीँ कुरा आयो है।
सोचेको माइतीमा आमाले हो,
अब यहाँ नि सुन्नु न दिदी, तपाईँको के पर्ने हो?
मैले दिदी पिटेको देखेको।
बुहारी।
बुहारी है।
म काकाको कान्छी
अब उहाँले स्वयं भन्नुभएको छ श्रीमान श्रीमतीमा झगडा जसको पनि हुन्छ है,
धेरै झुटो बोल्छ धेरै झुटो
हाम्रै हुन्छ।
जसको पनि हुन्छ हेर्नु तपाईँको होइन।
बोल्छ,
अब यसो ज्यान हेर्दा त श्रीमानलाई त तपाईँले उल्टै फाँडिदिने टाइपको छ होइन।
कति झुटो बोल्छ त्यो
अब हेर्नु एकचोटि तपाईँले आफ्नो मनमा चाहिँ भित्र सम्झेर पनि एकचोटि आत्माले एकचोटि तपाईँ सम्झेर कुरा गर्नु होइन।
हाम्रो जस्तो काम गर्नु परेको छैन भन्नु न।
आफ्नो
सुविधा त कति सुविधा छ त नि, खाएको थाल सार्नुहुन्न दिदीले, भान्जा भान्जीले
काम त सबैले देख्छ नि,
झुटो कुरा चाहिँ हेर्छु न, झुटो कुरा नबोले।
सार्नुहुन्छ। झुटो कुरा होइन दिदी, त्यस्तो होइन। तपाईँ अहिले यस्तो गल्ती गर्नुभयो झुट बोलेको भनेर बोल्नु हुँदैन। भोलि मलाई पनि चाहिने तपाईँहरू नै चाहिन्छ, चेलीबेटी हो, मलाई पनि तपाईँहरू चाहिन्छ, तपाईँहरूलाई पनि म चाहिन्छ। झुट बोल्नु हुँदैन। हेर्नु खाएको थाल पनि तपाईँले सार्नुहुन्न, घरका साथदेखि लिएर आएर भात कहिले काहीँ हो छोराछोरीले नभ्याउँदा पकाउनु हुन्थ्यो होइन, नभएदेखि अहिलेसम्म दिदीले पकाएर पनि भान्जीले जङ्गलबाट आएर पनि पकाएर दिनुभएको त देखेको छु मैले, झुट बोलेको होइन दिदी, त्यस्तो होइन नि।
यस्तो झुटो कुरा हेर्छु न नबोल, यस्तो झुटो कुरा नबोल। तैँले मैले भन्दैछु झुटो। अहिले के भन्छ थाहा छ?
त्यो आएर सबै
डङ डङ मलाई कुट्दाखेरि तिहारको बेलामा कुटेर उसको घरमा गएर बस्ने, उनीहरूले जाँड रक्सी खुवाउने, जिउको लुगा खोल्न लगाउने श्रीमान उहाँ नै हो।
बिहान तपाईँको बुढालाई अहिलेसम्म कहिले खानिदिएको छ?
त्यो पहिले होइन कस्तो झुटो
तिहारको बेलामा
कहिले तिहार
बोल्छ बाफ्रे।
परारको सालमा थाहा छ?
दसैँमा भिनाजु आउनुहुन्छ हो, चाडबाडमा जसले पनि दिन्छ नि दिँदैन।
अनि के भन्ने, दमाईको घरमा म पाइला टेक्न पनि जाँदिनँ।
मेरो श्रीमानले खानुहुन्छ, मेरो दाजुहरूले खानुहुन्छ, अरू चेलीबेटीले खान्छ, उसलाई दिने कुरा हुँदैन।
दमाईसँग यदि नाता कि दमाईसँग कि मसँग नाता तोड कि दमाईसँग नाता तोड
एउटा
म त अहिले
भन्ने
कुरा म भन्छु सर होइन, हुन त म त मुसर होइन, दमिनी होइन।
खाइहाल्नु।
अब उसकै आफ्नै आफन्तले यस्तो भन्दाखेरि हजुरले के निर्णय गर्नु?
हो। अहिले त मलाई थाहा छ।
उसको दाजुभाइ अरू पनि आउँदैछन् उहाँ। अब जस्तो अब हजुरहरूसँग ऋण लिएको मैले होइन, ऋण लिएको, अब उहाँको ऋण लिएको, अब कसको नाममा दिएको, कसले छोरी हो छोरी भनेर हजुरहरूले पनि ऋण दिनुहुन्थ्यो।
ए उहाँको कति कति ए बुवा कति कति चलाएको उहाँहरूले?
अनि छोरीहरूले यस्तो
पैसा?
यहाँ सुन्नु न,
यता आउनु न बुवा।
म सबै नेपालहरू सबैलाई बोलाइदिन्छु क्या,
विदेश जान्छु भने होइन, विदेश जान्छु। अनि यो पनि आई, अनि मैले
मलाई चाहिँ दिन्थेन। म त बचपनदेखि बसेको
हजुर।
गोलबजार बहिनीसँग ब्याङ्क पैसा मागेर के अरे नेपाल ब्याङ्कमा 45,000 रुपियाँ उसले हालिदिएर
उहाँको घरमा।
अँ
अनि त्यो चेकमा यसलाई पनि सही गराएँ।
अँ
म त्यसलाई दिन्न, तँलाई दिन्छु भनेर।
यहाँ सुन्नु बुवा, म सत्य कुरा बोल्छु।
हो कि होइन?
अलि यता आउनु न।
तपाईँले चेक उहाँको नाममा काटेर उहाँलाई र परमतलाई पठाउनु भएको पैसा झिक्नलाई मैले तपाईँलाई भनेको थिएँ।
त्यो चेकको पछाडि म तैँले सही गरेको छैन छोरीले भन् त, तैँले पछाडि सही गरेको छैन, म ल्याइदिउँ त त्यो कागज।
उहाँले मलाई यहाँ सुन्नु न, यहाँ सुन्नु न, मलाई भन्न दिनु।
त्यो ब्याङ्कको अझकट्टि चेक त मसँग छँदैछ होइन, त्यो चेकको आधी तैँले पनि सही गरे, उसले पनि सही गरे, तिमीहरू
अँ अँ दुईजनाले सहयोग गर्यो, दुईजनाले
दुवैजना
दुईजनाले सही गरे।
मिल्छौँ भनेर तिर्छौँ भनेर।
अनि तपाईँलाई
ओके।
अनि सुन, अनि त्यो पछि बारम्बार म यसलाई म दिन्न, त विश्वास सुन्नु, त विश्वास, तेरो विश्वास छ, यसको मलाई विश्वास लाग्दैन छोरी हेर भने मैले यसलाई।
आइहाल्छ नि नतिरेपछि त।
अनि होइन दिन्छ
किन मान्छे फटाफटा थियो के हो?
म बचपनदेखि उहाँकै काम गरेर बसेको, बच्चैदेखिको नोकरी जस्तो मिल चलाएर बसेको।
यो अब होइन, यसको बाउ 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 पनि हामीसँगै बसेका मान्छे, यसको बाउ पनि, बाउहरू पनि अब उहीँ मोहनपुरमा बस्ने, म पनि, म अहिले जलजले झरेको छु कोलो लागेर, अनि सँगै त्यहाँ बसेका हामी।
ए ए हजुर। ए हजुर हजुर हजुर।
अनि उसको बाउले पनि हामीलाई काम गर्थ्यो, अनि यसले पनि मलाई पठाइदिनु पर्यो भनेर भन्न थाल्यो।
अँ अँ
मिल पनि मेरो चलाउँथ्यो पहिला।
अँ अँ
अनि त्यहाँ अनि अहिले त अता उता कता कता काम गर्छ, यो मलाई थाहा छैन होइन, काम त्यो पोल।
हजुर
अनि यो पनि गएँ एकचोटि तपाईँहरूको काम गरिराखेकै म हुँ, मलाई चाहिँ एकपल्ट विदेश पठाइदिनुहोस् भन्नु।
अँ अँ उम्, उम्,
हुन्छ त जान्छस् भने म तेरो भर छैन मरा भने मैले, तेरो बुढी लिएर आइज भने।
उम्, उम्,
अनि ऊ दुइटै गए नेपाल।
ए अँ
अनि चेकमा दुइटैलाई त्यो यसको भर लाग्दैन, त पनि सही गर भने। चेकको पछाडि अझकट्टीमा दुइटैलाई, यसलाई पनि यसको नाममा चेक काटिदिएँ, अनि दुइटैलाई सही गराएँ, अनि गएँ। अहिलेसम्म त्यो पैसा मेरो दिएको छैन यिनीहरूले। अनि यो पछि फिर्केर आयो, किन आइस् त भन्दा म अपाङ्ग भएँ, प्यारालाइसिसले भेट्टायो मलाई। अनि बस बारम्बार जाँदाखेरि अनि पछि फेरि गएँ मैले,
त्यत्रो पैसा खर्च
उम्,
अनि पछि गएँ, अनि अस्ति फेरि माग्ने भनेर गएको थिएँ।
कति पैसा खर्च गरेँ,
अनि बुवा बुवा यसले मलाई त साह्रै दुःख दियो, म त अब हिँड्छु, यसले भन्यो मलाई, ए मलाई जेसिन्छ त नगर त चुप लाग,
उम्, उम्। ए त्यतिखेर भन्नुभएको थियो उहाँले?
यसले मलाई भने है म यसबाट हिँड्छु
ए अँ अँ अँ
कस्तो झुटो भयो।
भने मलाई भने म हिँड्छु भने मलाई, है फटाइ त्यत्रा छोरा छोरी छन्, अब त्यस्तो काम गर्नुहुन्छ लाठी, म त्यही भने सत्य कुरो भएको कुरो किन
अँ उम्, उम्, अँ अँ
उहाँकै घरमा बसेर बिहा गरेको उसलाई केही मिल्दैन।
अनि
होइन, तर बुढालाई त भन्नुभएको रहेछ फेरि उहाँले।
उसले भन्नु
अँ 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 अँ
मलाई भने कि यसले मलाई यसो यसो गर्छ म हिँड्छु, ए तैँले त मुला त यसो गर्छस् अरे त,
मलाई कराउन जानु
अँ
अनि
भएको थियो पल्ट,
अँ
म तैँले त यसो गर्छस् अरे त
होइन मैले केही
अँ
तेरीमा फटा,
बोलेकै छैन भने भनिदिएको मैले।
अँ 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 यो दिनेशलाई।
मैले यसरी नै भने यसलाई,
अँ
अँ
दिनेशलाई, अनि फटा त,
केही बोलेकै छैन भने
अलि यता आउनु न दिनेशलाई। अँ उम्, उम्, अँ यता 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 आउनु यता।
अनि तँ त फटा रहेछस् त, तैँले त त्यसो गर्नुहुन्छ त त्यसलाई, तँ त्यसो गर्नुहुन्छ त, मैले भने कराएँ, त्यसो नगर, तिमीहरू गर्नु हुँदैन, घरमा बस, मिलेर बस, यो कमाउँदैछ तँ पनि कमाउँछेस्, मेरो पैसा चाहिँ द्याऊ, हेर केटाकेटी हो, तँलाई उहाँ गए विदेश गइस्, यस्तो कमाउनु पर्ने कमाइनस्, अब छोरो जाने बेला भएको छ, नागरिकता बनाइदिए, छोराछोरी बिहा गर्ने बेला भएको छ, तेरीमा पिसादो भनेर यसरी नै भने मैले, त्यसरी नगर, त त्यस्तो कुरो नबोल।
अँ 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 उम्, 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 हो, उम्, अँ अँ अँ
तर यो होइन, उसले चाहिँ खै त त्यो
अब त्यो पछि अब के भयो भगवान् जान्ने, म जान्दिनँ है। त्यो पछि अनि यो अलिक दिन पछाडि अनि यो भरतेको त्यहाँ पोल बनाउँदै, पोल र रिङ बनाउँदै रहेछ।
मैले रिङ खर्च
अँ
म गएँ, ए यो पोल बनाएको तपाईँको पैसा म यो पोलबाट पनि दिन्छु, अनि म पैसा राखेको छु, पैसा तपाईँ यो पोलबाट पनि म दिन्छु भन्यो मलाई।
उम्। कति कति जति छ पैसा भयो?
45,000,
अँ अँ अँ
45,000
45,000 चेकै छँदैछ, मैले अब ब्याङ्कबाट निकालेको, अब
खास
झुटो बोल्नु मिल्दैन।
उही ब्याङ्कमा कृषि नेपाल ब्याङ्क लिमिटेड छँदैछ त, मैले दिएको होइन त, ब्याङ्क जान्दछ त होइन, मैले चेक दिएको हुँ, 45,000को चेक दिएको हुँ।
तपाईँले चेक दिनुभएको थियो? ए
उसले गएर झिकेर मेरो पैसा पनि होइन त्यो, मेरो बहिनीको गोल बजारको बहिनीसँग त्यही दिन उहाँबाट पैसा मगाएर अनि यो विदेश जाने भयो, त्यही दिन यसले क्याङ क्याङ गरी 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 लन्च पठाइदिउँ भनेर मैले पठाइदिएँ।
उम्, अँ अँ
अब मेरो पैसा पनि हरायो। अब अनि पछि गएँ कराएँ, अनि म पनि पैसा खोइ त तँ दिँदैन भन्दा म तिर्छु, यसो यसो माग्नु बुवा माग्नु भने यसले। म त अब कि यिनीहरू दुइटा अब त्यस्तै हो, कहिले काहीँ जाइँ जाइँ जुन अब लोग्ने छैन यिनीहरू त्यस्तै झगडा गर्न आउनु
भनेपछि उहाँ विदेश जाने शर्तमा पैसा, शर्तमा भन्दा पनि तपाईँले चाहिँ यो दिनेशको मलाई भरोसा छैन,
लग्यो, तेरै भरोसा मात्रै।
बहिनीलाई नै हेर नानी, अब मलाई उसको भरोसा छैन, बरु तिम्रै भरोसा छ,